आज मैले घर पर्खाल लाउन लागेको दुईवटा सानो सानो मिस्त्री पनि राखेको थिएँ 15 रुपियाँमा। अनि दुईवटा मिस्त्रीको नराम्रोसँग फाइट पऱ्यो, म त बिचल्ली पऱ्यो बिचमा। भिडियोलाई लास्टसम्म हेर्न नबिर्सिनु है त। यिनीहरूको डरै फाइट पऱ्यो, आज कसरी छुट्याउने भन्ने पिडमा पऱ्यो म त। आजको भिडियो पनि लास्ट नै रमाइलो छ। यिनीहरू चाहिँ लड्दा लड्दै छुट्टिनै नमानेर कस्तो आपत मलाई त हेर्नुहोस् न, छुट्टिनै मानेको थिएन। भिडियोलाई हेर्नुभन्दा अघि चाहिँ लाइक चाहिँ गरिहाल्नु है त। आयो सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ हिजो बजारबाट आएको थिएँ टक्कसँग। आज चाहिँ मैले घर अगाडि चाहिँ पर्खाल लाउने भनेर चाहिँ सोचेको थिएँ। टक्कसँग यहाँ हेर्नुहोस् न कस्तो नराम्रो देखेको थियो। अनि मैले पनि ढिलो नगरिकन टक्कसँग बहिनीले खाना पस्किन लगाइदिएँ। अनि टक्कसँग खाएर चाहिँ म चाहिँ अब सुरु हुन्छु टक्कसँग काम गर्नलाई। यो घर अघि आँगन भएन भने पनि राम्रो देखिँदैन, त्यही भएर चाहिँ त्यहाँ काला ढुङ्गा चाहिँ मस्त यत्तिकै थिए, तिनलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ मैले अब पर्खाल लाउन चाहिँ सुरु गरेँ। पहिला सुरु चाहिँ टक्कसँग मैले चाहिँ पानी टङ्कीबाट पानी लिएर आएर चाहिँ हल्का फुल्का छिर्केँ। अनि मैले चाहिँ टक्कसँग चाहिँ एक घन्टा गएर चाहिँ तिनलाई ठाडो राखेर पर्खाल लाउन सुरु गरेँ। अनि त्यहाँ मैले ढुङ्गा राखिरहेको थिएँ कि उताबाट चाहिँ साना मिस्त्रीहरू आए। यिनीहरूलाई चाहिँ मैले 15 रुपियाँमा काममा राखेको छु टक्कसँग। यो चाहिँ अर्को चाहिँ भाइ हो है, बहिनी भन्नु होला, कपाल पालेको छ यसले चाहिँ। अनि ढिलो नगरिकन उता गएर चाहिँ टक्कसँग चाहिँ मैले माटो खन्न लगाइदिएँ। अनि टक्कसँग मैले पनि खनेँ यिनीहरूले नसकेर। अनि खनिदिएर चाहिँ मैले पानी हालेँ, टक्कसँग यिनीहरूलाई चाहिँ हिलो मुछ्न लगाइदिएँ। यता चाहिँ मैले चाहिँ यता गएर चाहिँ गारो लाउन सुरु गरेँ। बिहानको चाहिँ 11:30 जति चाहिँ भएको थियो होला। टक्कसँग हाम्रो चाहिँ सानो मिस्त्री पनि तात्थे ड्याङ डुङ हामीले चाहिँ फटाफटतिर टक्कसँग एक घन्टामा चाहिँ यत्तिको चाहिँ गारो लगाएर सक्यौँ। अनि हाम्रो सुरु हुन्छ टी टाइम। टक्कसँग हाम्रो सानो मिस्त्रीहरूले पनि चिया खाए। अनि चिया खाएर सकेपछि चाहिँ टक्कसँग हामीले सुरु गर्यो माटो हाल्नलाई। एक लट ढुङ्गा हालेर चाहिँ सकेको थियो, झ्यामझुम माटो हालेर चाहिँ यत्तिको चाहिँ बनाइसकेका थियौँ।
अनि फेरि हामीले चाहिँ अर्को लट माटो हालेर चाहिँ त्यसमाथि एउटा ढुङ्गा राख्न सुरु गऱ्यौँ। हाम्रो चाहिँ अर्को कामचोर मिस्त्री पनि कहाँ थियो थाहै अत्तो पत्तो थिएन त्यसको चाहिँ।
अनि हाम्रो सानो एउटा कामचोर मिस्त्री पनि आयो ड्याङडुङ। हामीले चाहिँ अब त्यहाँ ढुङ्गा पनि सकिसकेको थियो। ट्याक्कसँग खाडल भर्नतिर लाग्यौँ। अझै यिनीहरू लडेको पार्ट चाहिँ अझै नै बाँकी नै छ है त। भिडियोलाई चाहिँ हेरिराख्नुहोस्, यतिसम्म हेर्नुभएको छ भने अझै भिडियोलाई चाहिँ हेरिराख्नुहोस् है त। अब लड्छ। काम गर्दा गर्दै चाहिँ हाम्रा साना मिस्त्रीहरू पनि भोकाएका थिए। टक्कसँग तिनीहरूले चाहिँ नास्ता खाए। अनि यता मैले पनि खाएँ। ड्याङडुङ आएर फेरि काम गर्छौँ भन्दा यिनीहरूले झगडा गर्न सुरु गर्छन् त। यिनीहरू झगडा गरेको चाहिँ बेल्चाले माटो फाल्न नपाएर झगडा सुरु गर्छन्। ओहो, म पनि छुट्याउनतिर लाएँ, मान्दै नमानेर अर्को यो सानो भाइले चाहिँ जानुहोस् है त के के हुन्छ भनेर चाहिँ। हेर्नुहोस् त कस्तो गालामा झ्याम झ्याम चाहिँ हानेको, यिनीहरूलाई चाहिँ छुट्याउनै गाह्रो भएको थियो कि मलाई चाहिँ। अनि यिनीहरू पनि लडेर चाहिँ सकाए। त्यसपछि चाहिँ यिनीहरू आफ्नो बाटो गए। आइज तिमीहरूको भत्ता बुन्न भनेर चाहिँ बोलाएको। टक्कसँग यिनीहरूलाई पनि 15 रुपियाँ दिएँ। अनि के गर्छौ भनेको त यहाँ सुन्नु है त, यिनीहरूले के गर्छन् रे यो पैसाले। आजको भिडियो चाहिँ हजुरलाई कस्तो लाग्यो कमेन्ट चाहिँ गर्न नबिर्सिनु है त। Thank you for watching. आजको लागि चाहिँ यति नै।